नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई सानिमा लाइफ इन्सुरेन्सको आइपिओ डिम्याटमा आइसकेको छ। जसलाई सानिमा लाइफ इन्सुरेन्सको आइपिओ परेको थियो उहाँहरूको चाहिँ डिम्याटमा तपाईँहरूले मेरो सेयर खोलेर माई पोर्टफोलियोमा हेर्नुभयो भने तपाईँहरूले चाहिँ त्यहाँ सानिमा लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ 10 किता देख्न सक्नुहुन्छ र अहिले दोस्रो बजारमा कारोबार नभएको हुनाले चाहिँ त्यसको 10 किताको मूल्य चाहिँ हामीले 1000 रुपियाँ मात्रै लगानी गरेको हुनाले चाहिँ 1000 मात्रै देखाइएको छ। र यसको दोस्रो बजारमा कारोबार कहिले होला र यसको ओपनिङ प्राइस नेप्सेले यो कम्पनीलाई दोस्रो बजारमा कारोबार हुँदा पहिलो कारोबारको लागि कतिदेखि कतिसम्मको रेन्ज देला र हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने तथा किन्न चाहेको भए चाहिँ हामीले कतिसम्मको मूल्यमा पाइयो भने किन्न सकिन्छ भन्ने विषयमा पनि मैले केही कुराकानी गर्नेछु। भने त्यसै गरी मैलुङ खोला जलविद्युत कम्पनीले आइपिओ बाँडफाँड गरेको पनि धेरै समय भइसकेको छ र न अहिलेसम्म लगानीकर्ताहरूको डिम्याट खातामा आएको छ सेयर, न दोस्रो बजारमा कारोबार भएको छ। धेरैजना साथीहरू चाहिँ आत्तिनु भएको छ। यसको चाहिँ नेप्सेमा सूचीकरण प्रक्रिया किन ढिलाइ भएको छ त, हामीले यो विषयमा पनि केही कुराकानी गर्नेछौँ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यो मैलुङ खोलाको बारेमा चाहिँ केही जानकारी लियौँ। यो मैलुङ खोला जलविद्युत कम्पनीले चाहिँ सर्वसाधारणको लागि बिक्रीमा ल्याएको सेयर सूचीकरणमा चाहिँ एकदमै ढिला भइरहेको छ र अहिलेसम्म पनि लगानीकर्ताहरूको डिम्याटमा आइसकेको अवस्था छैन। र यो कम्पनीले साउन 14 गतेदेखि निष्कासन गरेको सेयर साउन 26 गते बाँडफाँड गरेको थियो र यो कम्पनीले निष्कासन गरेको सेयर बाँडफाँड भएको 2 साताभन्दा पनि धेरै नै भइसकेको छ र करिब करिब 3 साता भइसकेको छ र यसको सेयर अहिलेसम्म पनि नेप्सेमा सूचीकृत भने भएको छैन। र खास गरी यसको चाहिँ सेयर रजिस्टर परिवर्तन हुँदा चाहिँ सेयर सूचीकरणमा केही ढिलाइ भएको छ। यस कम्पनीको आइपिओ चाहिँ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ सिद्धार्थ क्यापिटलले गरेको थियो भने अब चाहिँ यसको सेयर रजिस्टरको काम चाहिँ बिओके क्यापिटलले गर्न लागेको छ र यो चाहिँ रजिस्टर चाहिँ परिवर्तन हुँदा केही समय चाहिँ ढिला भएको हो, किनकि पहिला एउटा कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम गरेको थियो भने अर्को कम्पनीले गर्नको लागि चाहिँ केही समय केही काम चाहिँ लाग्ने हुन्छ, त्यस कारणले गर्दा चाहिँ ढिला भएको हो। र यो हप्तासम्म चाहिँ नेप्सेमा सूचीकृत गराइसक्ने भन्ने चाहिँ जानकारी रहेको थियो। अब कसरी काम भइरहेको छ त्यो अहिले बुझ्न बाँकी नै रहेको छ र सम्भवतः यो हप्तामा चाहिँ नेप्सेमा सूचीकरण हुन्छ कि भन्ने चाहिँ आश गर्न सकिनेछ। यसमा चाहिँ यसले साउन 14 गते बिहिबारदेखि चाहिँ प्रति किता 100 अङ्कित मूल्यमा चाहिँ 7,36,286 किता सेयर चाहिँ निष्कासनमा ल्याएको थियो र त्यसमध्ये यसले 2% अर्थात् 14,726 किता सेयर चाहिँ कर्मचारीलाई भने त्यसै गरी 36,814 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि र बाँकी 6,84,746 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूको लागि यसले बाँडफाँड गरेको थियो। र अब यसको कारोबार पनि छिट्टै नै हुन्छ। यदि हजुरहरूलाई परेको छ भने तपाईँहरू चाहिँ परेको सेयर कहीँ पनि जाँदैन, तपाईँहरू आत्तिनु पर्दैन होइन, ढिलो चाँडो कारोबार चाहिँ हुन्छ। र अब हामी सानिमा लाइफ इन्सुरेन्स जसको चाहिँ सेयर डिम्याटमा पनि आइसकेको छ र यसको कारोबार र यसको चाहिँ ओपनिङ प्राइस रेन्ज र यसको आइपिओलाई हामीले कहिलेसम्म होल्ड गर्ने, सेल गर्ने लगायतका कुराहरूमा चाहिँ अब हामी केही कुराकानी गरौँ। यो सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ सेयरधनीहरूको डिम्याट खातामा जम्मा भएको छ। यसको चाहिँ एसएलआईको सिम्बलमा चाहिँ डिम्याटमा आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो कम्पनीले दोस्रो बजारमा चाहिँ कारोबारका लागि एसएलआई सिम्बल चाहिँ पाएको छ। र जसरी जीवन विकासको जेबिएलबी, त्यसै गरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको एनआइएफआरए, नबिल ब्याङ्कको एनएबिआइएल भए जस्तै यो कम्पनीको चाहिँ एसएलआई सिम्बलबाट चाहिँ दोस्रो बजारमा कारोबार हुनेछ। र यो कम्पनीको आइपिओ नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ र यही सातामा चाहिँ यसको सूचीकरण सम्पन्न गरी कारोबार सुरु गर्ने चाहिँ तयारी भइरहेको छ। र नेप्सेमा सूचीकरण भइसकेपछि चाहिँ लगानीकर्ताहरूले यस कम्पनीको सेयर चाहिँ कारोबार गर्न सक्नुहुनेछ, किनबेच गर्न सक्नुहुनेछ। र यो सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले साउन 20 गते बुधबारदेखि साउन 24 गते आइतबारसम्म चाहिँ प्रति किता 100 रुपियाँ दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो, जसमध्ये यसले 5% अर्थात् 3 लाख किता कर्मचारीहरूलाई, अर्को 5% अर्थात् अर्को 3 लाख किता नै सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरी बाँकी 54 लाख किता चाहिँ सर्वसाधारणहरूलाई छुट्याएको थियो। र यो कम्पनीमा चाहिँ मागभन्दा धेरै आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ बाँडफाँड गोला प्रथाद्वारा नै भएको थियो र गोला प्रथाबाट वितरण गर्दा 5,40,000 जना आवेदकहरूले 10 किताका दरले सेयर हात पार्न सफल हुनुभएको थियो। र यो कम्पनीको आइपिओमा 24,19,848 आवेदकबाट 3,69,51,080 किता सेयर खरिदका लागि आवेदन परेको थियो र यो कम्पनीको आइपिओले हालसम्मका सबै रेकर्डहरू चाहिँ ब्रेक गरेको थियो। र नेप्सेले यो कम्पनीको पहिलो कारोबारको लागि चाहिँ कुनै पनि कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्दा चाहिँ नेप्सेले त्यो कम्पनीलाई ओपनिङ रेन्ज चाहिँ तोकिदिने गर्दछ। र यो कम्पनीलाई चाहिँ नेप्सेले न्यूनतम 130 रुपियाँ 17 पैसा, किनकि यो कम्पनीको प्रति सेयर नेटवर्थ 103 रुपियाँ 17 पैसा रहेको छ र त्यसअनुसार चाहिँ यसको न्यूनतममा 103 रुपियाँ 17 पैसामा ओपन हुन पाउनेछ भने अधिकतम 309 रुपियाँ 51 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ निर्धारण गर्ने सम्भावना देखिएको छ। र नेप्सेले चाहिँ हरेक कम्पनीको पहिलो कारोबारको लागि चाहिँ मैले अघि नै भनिसकेँ, नेटवर्थको चाहिँ 3 गुणासम्म रहेर चाहिँ ओपनिङ रेन्ज तोक्ने गर्दछ। यसको नेटवर्थ 103 रुपियाँ 17 पैसा छ भने यसको 3 गुणासम्म चाहिँ यसको ओपन हुन पाउँछ। यसको 3 गुणा 309 रुपियाँ 51 पैसा हुनेछ भने यो रेन्जमा चाहिँ यस कम्पनीको पहिलो कारोबार चाहिँ हुनेछ। र यो सानिमा लाइफ इन्सुरेन्सको आर्थिक वर्ष 75-76 को प्रति सेयर नेटवर्थ चाहिँ 103 रुपियाँ 17 पैसा रहेको छ र सोही नेटवर्थको चाहिँ 3 गुणासम्म चाहिँ यसको ओपन हुनेछ। कम्पनीको आर्थिक वर्ष 76-77 को वित्तीय विवरण भएको हुनाले चाहिँ आर्थिक वर्ष 75-76 को नेटवर्थबाट चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिनेछ। यसको 76-77 को चाहिँ अपरिष्कृत वित्तीय विवरण भएको हुनाले चाहिँ 75-76 को नेटवर्थबाट तोकिनेछ यसको ओपनिङ रेन्ज, त्यो भइ नै हाल्यो होइन। र यस कम्पनीको चाहिँ आर्थिक वर्ष 76-77 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ प्रति सेयर नेटवर्थ 109 रुपियाँ 67 पैसा रहेको छ भने 2079-80 सम्म चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्थ 139 रुपियाँ 33 पैसा पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। अब लाइफ इन्सुरेन्स कम्पनीहरूको रेन्ज चाहिँ अब नयाँ कम्पनीहरूको रेन्ज जुन हिसाबले चलिरहेको छ अहिले दोस्रो बजारमा, त्यही अनुसार नै यो कम्पनीको सेयर पनि अब त्यही रेन्जमा नै बस्ने हो। त्योभन्दा धेरै माथि जान्छ, अब 1000 2000 पुग्छ भनेर हामीले आश गर्नु हुँदैन। हामीले चाहिँ अब यदि तपाईँहरूले चाहिँ सर्ट टर्ममा बेच्ने हो भने चाहिँ तपाईँहरूले अब 800-900 क्रस गरिसकेपछि तपाईँहरूले टार्गेट गर्न सक्नुहुन्छ यसलाई होइन। योभन्दा पहिला आइपिओ निष्कासन तथा बिक्री गरेको युनियन लाइफ इन्सुरेन्सको दोस्रो बजारको मूल्य हेर्दा आजको दिनसम्म चाहिँ 756 रुपियाँ रहेको छ र त्यस कम्पनीको हाईमा 940 सम्म पनि पुगेको थियो, तर 940मा सधैँभरि टिक्न चाहिँ सकेन होइन। 940बाट करेक्सन हुँदै हुँदै अहिले चाहिँ 756मा आइपुगेको छ भने यो कम्पनीको पनि दोस्रो बजारमा त्यही नै रेन्ज हो, 700-800 सम्मको रेन्ज चाहिँ यसको हुनेछ। अब त्यहाँभन्दा धेरै माथिको हामीले तत्कालको लागि आशा गर्न पनि सकिँदैन। अब एक त अहिले इन्सुरेन्स कम्पनीहरूमा बुल नै आयो भने त अब 1000 माथि जाला, त्यो छुट्टै कुरा छ, तर कम्पनीको वित्तीय विवरण अनुसार चाहिँ यस कम्पनीको त्यस्तो धेरै माथिल्लो मूल्य चाहिँ हामीले आश गर्न सकिँदैन तत्कालको लागि। र इन्सुरेन्स कम्पनी हो, अब इन्सुरेन्स कम्पनीहरूको भविष्य एकदमै राम्रो रहेको छ। तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओलाई लङ टर्म राख्छु भन्न पनि तपाईँहरूले सक्नुहुन्छ र तपाईँहरू चाहिँ केही महँगो मूल्यमा बेचेर फेरि यही 10 किता आइपिओ महँगो मूल्यमा बेचेर फेरि घटेको बेलामा हामीले सस्तोमा पनि किन्न सकिन्छ। जस्तो कि अब युनियन लाइफकै कुरा गर्दा 940मै बेच्न नसके पनि 930, 915-20तिर त लगानीकर्ताहरूले बेचिरहेका थिए। त्यति बेला बेच्ने लगानीकर्ताहरूले अहिले किन्दा त उनीहरूलाई त करिब करिब 200 रुपियाँ त फाइदा भयो होइन। 200 त नभनौँ, 150 समथिङ त्यस्तो त फाइदा भयो हो। त्यस कारणले गर्दा अब त्यो चलाखी पनि गर्न सकिन्छ हामीले। त्यही 10 किता आइपिओलाई नि 12 किता 13 कितासम्म गराउन पनि सकिन्छ। अब होइन भने तपाईँहरूले चाहिँ होल्ड गर्दा पनि हुन्छ र तपाईँहरूले चाहिँ राम्रो मूल्यमा तत्कालै बेच्ने हो, मैले यसलाई होल्ड गर्दिनँ भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ 800-900को लेभल चाहिँ क्रस गरिसकेपछि तपाईँहरूले टार्गेट गरेर घट्छ भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले बेच्न सक्नुहुन्छ। र अर्को मैलुङ खोलाको कुराकानी गर्नुपर्दा मैलुङ खोलाको चाहिँ दोस्रो बजारमा कम किता मात्रै रहेको छ। दोस्रो बजारमा चाहिँ सप्लाई कम आउँछ त्यस्तो कम्पनीहरूको। सप्लाई कम आउने कम्पनीहरू अरूको तुलनामा चाहिँ अलिकति बढी बढ्ने गर्दछन्। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले त्यो कम्पनीको आइपिओलाई चाहिँ लङ टर्म राखेर मैले राम्रो लाभांश खान्छु, राम्रो रिटर्न ल्याउँछु भन्ने हिसाबको कम्पनी रहेको छैन त्यो। तपाईँहरूले चाहिँ केही राम्रो मूल्य पाएको बेलामा चाहिँ हजुरहरूले त्यसलाई चाहिँ बेच्न सक्नुहुन्छ। त्यस्तो धेरै राम्रो कम्पनी रहेको छैन हाइड्रो पावरमा। हाइड्रो पावरमा पनि कतिपय कम्पनीहरू राम्रा रहेका छन्, तर त्यो चाहिँ लङ टर्म राख्छु र राम्रो प्रतिफल पाउँछु भन्ने हिसाबको कम्पनी रहेको छैन। केही माथिल्लो मूल्यमा पुगेको बेलामा चाहिँ तपाईँहरूले त्यसलाई बेचेर अर्को राम्रो कम्पनीहरूमा चाहिँ सिफ्ट हुन सक्नुहुन्छ। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।